दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा विशेष नयाँ कुराकानीको साथमा म सुमन श्रेष्ठ उपस्थित भएको छु। देखिसक्नु भएको छ फ्रेममा दुर्गा समाल हुनुहुन्छ। आजको कार्यक्रममा हामी उहाँसँग निर्भीक तामाङको पछिल्लो अपडेटहरूको बारेमा कुराकानी गर्छौँ। किन चाहिँ अहिलेसम्म पक्राउ परिएन, परिवारलाई यति बेला पीडामाथि थप पीडाहरू दिने कुराहरू भइरहेको छ, पक्राउ गरेका व्यक्तिहरू पनि छोडिएका छन्, यसै विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति दुर्गा समाल हुनुहुन्छ। दुर्गा सर, स्वागत छ यहाँलाई, नमस्कार।
हस्, धन्यवाद।
यति बेला निर्भीक तामाङ हराएको 3 महिना पुग्दै गर्दाखेरि उनको बेपत्ता हुनमा अथवा उनी बेपत्ता हुनमा दोषी भएको अथवा उनलाई जे पनि भएको थियो त्यो भवितव्यको आशंका गरिएको व्यक्तिलाई अदालतले छोड्यो। त्योभन्दा पछाडि परिवारले यति बेला भावुक हुनुभएको छ होइन, अब कानुनप्रतिको विश्वसनीयता पनि गुम्यो भन्ने खालका कुराहरू हामीसँग बेला बेलामा गरिराख्नुहुन्छ। यो घटनाले के देखाउँदैछ सर? किन भेटिएन? 3 महिना भइसक्यो, फर्किने भए फर्किन पनि पर्ने, लास पनि भेटिँदैन, सास पनि भेटिँदैन, किन हो सर यो चाहिँ खास?
यो सबैको लापरवाही देखिन्छ।
हजुर
एउटा कुरा त त्यो काइली आमाको लापरवाही देखिहाल्यो।
हजुर
बच्चालाई हामीले माथिसम्म लिएर गइसके पछाडि तल झार्दा पनि सोच्नुपर्ने हो नि, केटाकेटी त्यो उमेरमा केटाकेटीले के कस्तो चाहिँ खराब काम गर्छन्, कसरी चाहिँ हराउँछन्, के गर्छन् भन्ने कुरा त त्यो काइली आमालाई त्यति थाहा हुनुपर्थ्यो।
पर्ने
त्यहाँनिर उहाँले नेग्लिजेन्स गर्नुभयो एउटा कुरा। दोस्रो कुरो, अब काम बिग्रिसके पछाडि प्रहरी प्रशासनदेखि लिएर आफन्तहरू पनि अलिक तदारुकताका साथ अगाडि बढ्नुपर्ने थियो र अब यहाँनिर ती अपराधीहरूले चाहिँ तपाईँको चान्सहरू पाए।
हजुर
भलै हामीले अहिले गेस गरेको, अनुमान गरेको अपराधी नभएर भवितव्य चाहिँ हिँड्दै गर्दाखेरि कहीँ कतै केही भएको हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ, भोलि गएर त्यो पनि पत्ता लाग्ला।
हजुर
होइन, त्यो चिजलाई हामीले अलिकति पर राखेर अपराधीहरूले नै निर्भीक तामाङलाई मोटरसाइकलमा राखेर अथवा केहीमा राखेर त्यहाँबाट चाहिँ अन्यन्त्र लगेका हुन् भने मलाई चाहिँ के लाग्छ त भन्दाखेरि खोजी कार्य ढिलो भयो, अत्यन्तै ढिलो भयो, खोजी कार्य नै ढिलो भयो।
हजुर खोजी कार्य नै।
हामीले जब हराउने बित्तिकै अनि कहाँ खोला खोल्सातिर यताउति छरछिमेकमा भटमास खाँदै खोज्दै गरेर पाउने कुरा हो त। त्यो मान्छे त त्यसै देखिन्छ, रोएर कराएर चाहिँ गाउँ गाउँ हिँडेको हुन्छन् होइन, त्यो सियो हराए जस्तो त होइन नि त। तर यहाँ चाहिँ सियो हराए जस्तो गरेर चाहिँ त्यहीँ जुन सानो पेरिफेरीमा चाहिँ खोजी कार्यलाई केन्द्रित गरियो।
हजुर हजुर
त्यसो गर्दाखेरि अपराधीहरूले भाग्ने चान्सहरू प्रशस्त मात्रामा पाएर अहिलेसम्म निर्भीक तामाङ चाहिँ लापत्ता छन्। यसमा हरेक व्यक्तिहरू जो जो इन्भल्भमेन्ट हुनुहुन्छ होइन, सम्बन्धित निकायहरू चाहिँ उहाँहरूको अलिकति लापरवाही देखिन्छ। मैले उहाँहरूलाई लाछना लगाएको होइन, म डिमोरलाइज गर्न चाहन्न, उहाँहरूले गरेको प्रयासलाई हामीले चाहिँ धन्यवादै दिएका छौँ, तर अलिकति छिटो तरिकाले चाहिँ काम कारबाही हुनुपर्ने थियो, त्यो कारबाही भएन, न स्थानीय प्रशासनले गर्यो।
हजुर
त्यही बेला इलामको क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भइराखेको थियो। प्रहरी प्रशासन पनि त्यहाँ बढी चाहिँ कुनै घटना हुन्छ कि, पार्टी पार्टी बिचको चाहिँ तपाईँको क्लासेस हुन्छ कि, त्यहाँ कार्यकर्ताहरू बिचको क्लासेस हुन्छ कि भनेर त्यहाँ केन्द्रित भए।
हजुर
अब मतदाताहरू पनि चाहिँ तपाईँको आफ्नै धुनमा लागे, नेताहरू आफ्नै धुनमा लागे, अनि निर्भीक तामाङ चाहिँ तपाईँको यो उनलाई चाहिँ कसले खोज्ने कुरामा तदारुकता देखाएनन्।
भनेपछि निर्भीक तामाङ नभेटिनुमा तपाईँको आशयलाई आधार मान्ने हो भने कतै न कतै यो उपनिर्वाचनले अथवा यो 15 गते जुन वैशाखको 15 गते सम्पन्न भएको उपनिर्वाचनले पनि उनको खोजी कार्यलाई प्रभावित पार्यो भन्ने तपाईँको आशय रह्यो।
ठुलो ठुलो प्रभावित पार्यो नि, सबैको ध्यान त्यहाँ गयो, त्यतातिर लाग्नुपर्ने थियो, किनभने बच्चो हराइराखेको छ।
हजुर
तर उहाँहरू चाहिँ अब त्यही त हो नि, सत्ताको खेल, उपनिर्वाचन आइरहेको छ, कसले जित्ने कसले हार्ने भन्ने कुराहरू त्यहाँ फेरि चलिरहेको छ। गर्दाखेरि सबै मान्छेहरू जनशक्तिको ध्यान चाहिँ त्यहाँ केन्द्रित भएको हुनाले निर्भीक तामाङको खोजी कार्यमा अत्यन्तै ढिला भयो है।
हजुर
मैले यो आज मात्रै भनेको होइन, मैले पहिल्यैदेखि भन्दै आइरहेको छु। कुनै पनि काम हेर्नुहोस्, त्यो समयको म्यानेजमेन्टका आधारमा हामी सफलता र असफलता हुन्छौँ। तपाईँ चाहे जुनसुकै सङ्घ संस्था खोल्नुहोस्, तपाईँको त्यहाँ टाइम म्यानेजमेन्ट भएन भने, अब निर्भीक तामाङको खोजी कार्य गर्दा पनि त्यहाँको टाइम म्यानेजमेन्ट, मैले भन्दै आइरहेको कुरा के भन्दाखेरि विज्ञ व्यक्तिहरूको एउटा टोली बनाएर चाहिँ युद्ध स्तरमा खोजी कार्य हुनुपर्थ्यो।
हजुर
एउटा सियो हराए जस्तो तरिकाले नजिकै कतै खोला खोल्सातिर छन् कि भनेर त्यता खोज्ने होइन।
हजुर।
हाम्रो चाहिँ ध्यान पर पर नाकासम्ममा पुग्नु पर्थ्यो। आधा घन्टाभित्रमा त्यहाँ चाहिँ नाकामा चाहिँ तपाईँको मान्छे खडा गरिनु पर्थ्यो,
सम्भावित घटनालाई पनि विचार गर्न पर्थ्यो त्यहाँनिर।
त्यो पर्थ्यो। तर त्यतातिर ध्यान गएन। उनीहरूले चाहिँ सामान्य तरिकाले सोचे, आफन्तहरूले पनि सामान्य तरिकाले त्यतै गाउँतिर चाहिँ हराइराखेका होलान् अथवा कतै बसिराखेका होलान्, त्यतातिर जाउँ न भनेर त्यहाँ केन्द्रित भयो।
हजुर।
हेर्नुहोस्, तर आजसम्म लगभग पनि 3 महिना भइसक्यो निर्भीक तामाङलाई फेला पार्न सकेनन् र सकिएको छैन।
हजुर।
भनेपछि यहाँ कुनै एकजना व्यक्तिको मात्रै दोष होइन। पहिलो कुरो त काइँली आमाले स्वीकार गरिसक्नु भएको छ आफ्नो कमी कमजोरी, प्लस हराइसके पछाडि आफन्तहरूले पनि जसरी मान्छे प्रहरी प्रशासनलाई परिचालन गर्नुपर्ने थियो, ठेल्नुपर्ने थियो, त्यो चाहिँ देखिएन।
हजुर। हजुर।
यो बिचमा चाहिँ अपराधीहरूले, फटाहरूले निर्भीक तामाङलाई लुकाउन सफल भए र चाहिँ अन्यन्त्र पुर्याउन सफल भए।
अब यो अहिलेसम्म नभेट्नुमा यो तपाईँले जुन दोषको कुरा गर्नुभयो नि, कमी कमजोरीको कुरा गर्नुभयो नि, कुन कुन पक्षबाट कमी कमजोरी भयो भन्ने लाग्छ सर तपाईँलाई अहिले?
पहिलो कुरो उहाँहरूको जुन मान्छे हराउने बित्तिकै अलर्ट हुनुपर्ने र त्यसलाई चाहिँ तपाईँको मिडिया प्रयोग गरेर नाकाहरूमा प्रहरी प्रशासनलाई चाहिँ तपाईँको तैनात राखेर विज्ञ टोलीहरूलाई चाहिँ तपाईँको खडा गरेर यदि चाहिँ तपाईँको खोला खोल्सामै खसेको हो भने पनि त्यहाँ पनि चाहिँ तपाईँको मान्छे परिचालन गर्नुपर्छ। पहिलो कुरो त हामीले नाकामा थुन्ने नाकैबाट हो नि त त्यहाँ लाने मान्छे चाहिँ हराउने अथवा त्यहाँबाट चाहिँ लिएर जाने भने पछाडि त्यहाँ चाहिँ तपाईँको हामीले प्रहरी प्रशासनलाई तैनात गरेर राख्नुपर्ने थियो, त्यो कुरामा चुकेको छ।
हजुर। हजुर। भनेपछि तपाईँलाई यसमा के भन्छ क्रस बोर्डर क्राइम भयो भन्ने लाग्छ होइन?
अहिलेसम्मको घटनाक्रमले त त्यही देखाएको छ, होइन भने त पत्ता लाग्नुपर्ने नि।
हजुर।
निर्भीक तामाङ एउटा मान्छे हुन् नि, त्यो जङ्गलमा हराएका थिए भने पनि त उनको आवाज त सुनिन्थ्यो होइन, भक्कै थियो।
हजुर। पक्कै पनि हो, पक्कै पनि हो।
भने पछाडि हामीले त्यसरी सियो हरायो अनि सियोलाई खोजी कार्य जसरी गरिन्छ त्यसरी होइन, मान्छे त तपाईँको परैबाट थाहा भइहाल्छ नि। अनि फेरि मान्छेहरू पनि हुन्छन् त्यहाँनिर, फल्ना यस्तो रङको यस्तो हाइटको मान्छे अथवा बच्चो तपाईँले देख्नुभयो भनेर चाहिँ गाउँ गाउँ भन्ने बित्तिकै हरेक मान्छेले भनिदिन्छन्।
हजुर।
भनेपछि त्यति गाह्रो थिएन कि। तर यहाँ के भयो भन्दाखेरि गाउँबाट हराइसके पछाडि नाका नाकामा पुगेर प्रहरी प्रशासनलाई तैनाथी गरेर कुन कुन नाकाबाट चाहिँ मान्छेहरू चाहिँ लिएर चाहिँ जान सक्छन् त
जान सक्छ, सम्भाव्यताको अध्ययन पनि हुन पर्थ्यो।
त्यो सम्भावित नाका र सम्भावित रुटलाई चाहिँ ट्र्याक गरेर त्यहाँ थुन्न पर्थ्यो।
हजुर।
त्यहाँ चाहिँ तपाईँको स्ट्रिक्टनेस हुनुपर्ने थियो। सबैको ध्यान उपनिर्वाचनतिर पनि गयो। अर्को कुरो चाहिँ तपाईँको हाम्रो नेपालको प्रहरी प्रशासन अलिकति उसलाई बड्काउनुको निम्ति चाहिँ अलिकति फोर्स पनि चाहिन्छ क्या, आफ्ना डिमान्डहरू आफ्ना कुराहरू राख्न सक्नुपर्छ।
हजुर। हजुर।
त्यो गरेको पनि देखिएन। खालि शङ्का र उपशङ्कामा मात्रै केन्द्रित रह्यो, फल्नाले गर्यो कि ढेस्कनले गर्यो कि भन्नेमा रह्यो। काइँली आमाले नै पो खुकुरीले चाहिँ कतै छप्काएर चाहिँ कतै खोल्सातिर फालिन् कि अथवा चाहिँ घाँस काट्ने जुन खुर्पाले चाहिँ हिर्काइन् कि भन्ने कुराहरूमा केन्द्रित रह्यो। त्यो पनि एउटा सम्भावना हुनसक्छ, तर त्यो मात्रै थिएन नि त हाम्रो समाज।
हजुर।
त्यो त तपाईँको भित्रको कुरा भयो नि, भित्रलाई त पछाडि पनि हामीले चाहिँ खोज अनुसन्धान गर्न सकिन्थ्यो। तर पहिलो कुरो भनेको चाहिँ जब नाकामा चाहिँ मान्छेहरूलाई चाहिँ लिएर गइन्छ, अवैध कामहरू गरिन्छ, त्यो ठाउँमा चाहिँ प्रहरी प्रशासनलाई चाहिँ अलर्ट गराएर आफूसहित त्यहाँ खटेर मेन पावर पुगेन नि, रातारात त्यहाँबाट चाहिँ तपाईँको बदमासी भयो।
हजुर।
अनि निर्भीक तामाङका आफन्तहरू चाहिँ त्यहीँ गाउँघरमा अल्मलिए।
जस्तो कि सर यो क्रस बोर्डर क्राइम भएर यदि निर्भीक तामाङलाई नेपालको सीमा क्षेत्रबाट बाहिर लगिएको छ भने उनी तुरुन्तै अथवा जीवनको कुनै उत्तरार्धमा आफ्नो घर सम्झिएर, आफ्ना आमा बुवा अथवा परिवार सम्झिएर फर्किएर आउने सम्भावना देख्नुहुन्छ कि के छ?
मैले त भन्दै आएको छु नि, निर्भीक तामाङ फर्किने सम्भावना छ, तर टिनेज लाग्नुपर्छ, एडल्ट हुनुपर्छ, उनको के भन्दाखेरि अलिकति एज पनि चाहिँ हुनुपर्छ। अहिले त सानो बालक छन्, उनलाई त खान र बस्नको निम्ति मात्रै उनलाई अहिले चाहना छ। ती सबै कुराहरू मलाई चाहिँ यहाँ पुर्याइदेऊ, उ गराइदेऊ भनेर चाहिँ के फोर्स गर्ने, आवाज उठाउने त्यो हैसियतका छन् र 6 वर्षको केटाकेटीले त गर्न सक्दैनन्।
सक्दैन।
तर 15-16 वर्ष पुगिसकेपछि यो सम्भावना छ, मैले भन्दै आइरहेको कुरा हो। यदि हेर्दै जानुहोस्, अहिले निर्भीक तामाङलाई पत्ता लाग्न सकेनन्, उनी फेला पार्न सकिएन भने लगभग पनि 15-16 वर्ष पछाडि निर्भीक तामाङ यदि त्यसरी नै क्रस बोर्डर क्राइम भएर चाहिँ उनी अन्यन्त्र पुर्याइएका रहेछन् भने फर्केर स्वतः आउँछन्। यो मेरो भविष्यवाणी हो, यो प्र्याक्टिकलै हो। किनभने 15-20 वर्षसम्म चाहिँ एउटा विदेशमा हराएर फर्किएर आएको अवस्थाहरू छ।
हजुर।
भने पछाडि अब अहिलेको कन्डिसन हेर्दाखेरि त निर्भीक तामाङ 5-6 वर्षका छन्, उनलाई हुर्कन समय लाग्छ, बुझ्न समय लाग्छ, यी सबै कुराहरू घटनाक्रम बुझ्न समय लाग्छ। एउटा फिल्ममा पनि त उसले कुनै एउटा खलनायकलाई भनौँ रिभोल्ट गर्दाखेरि, खलनायकलाई चाहिँ तपाईँको रिभेन्ज लिनु पर्दाखेरि, बदला लिनु पर्दाखेरि एडल्ट भइसकेका हुन्छ नि त, अनि त्यतिखेर मात्र
हजुर। भनेपछि उनी फर्केर आएपछि यदि परिवारको कसैको संलग्नतामा उनलाई क्रस बोर्डर क्राइम गरियो अथवा त्यसको निम्ति परिवारका कुनै सदस्यले सहायता गरे, परिवारका कुनै सदस्यले जालझेल र कपटतापूर्ण ढङ्गबाट उनलाई नेपालको सीमाबाट कटाइएको हो भने पनि जब उनी फर्केर आउँछन्, अहिलेको यो रहस्यको राज चाहिँ त्यो समयमा मात्र खुल्ने भयो, अहिलेको समयमा खोल्न गाह्रो हुने भयो नि त।
हो।
किनभने सबैले नकाब धारण गरेका छन्, सबै आफन्तै देखिन्छन्, आफ्नै देखिन्छन्, कसलाई दोष लाउने भन्ने कुरा पनि रहला यहाँ त।
मेरो चाहिँ बुझाइमा आफन्तहरूको हात त्यति धेरै छ जस्तो मलाई लागेको छैन।
हजुर।
तिनी बदमासहरूले बाटोमा भेटेर ख्याल ख्यालमै निर्भीक तामाङलाई क्रस बोर्डर गराए।
भनेपछि परिवारको हात नहुन सक्छ, आफन्तहरूको हात नहुन सक्छ यसमा।
परिवारको नहुन सक्छ, किनभने यहाँ त्यस्तो देखिँदैन। एउटा मान्छेको नियति, हिजोको हिस्ट्री पनि हेर्नु पर्यो नि, हिजो कस्तो नियतको कस्तो तरिकाको मान्छेहरू थिए उनीहरू, त्यो कुरालाई पनि अध्ययन गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसकारण मलाई आफ्नो नातेदारहरूबाट चाहिँ यो खालको गतिविधि भयो जस्तो चाहिँ मलाई लागेको छैन।
हजुर।
निर्भीक तामाङ माथि डाँडाबाट फर्केर तल झर्दै गर्दाखेरि बाटोमा उनले चाहिँ खेल्ने क्रममा कुनै एउटा व्यक्तिसँग चाहिँ यताउति भयो होला, अनि कोही मान्छे नदेखेपछि ती बदमासहरूले पनि निर्भीक तामाङलाई फकाइफुलाइ गरेर कोही छैन भने आऊ न त, हिँड हाम्रो घरतिर जाउँ भनेर त्यत्तिकै ख्याल ख्यालमा लिएर गए। उनीहरूको चाहिँ तपाईँको एउटा एक्सपेक्टेसन अझै बढेर गयो, विभिन्न खालका कुराहरू सोचियो होला र त्यो ढङ्गले चाहिँ निर्भीक तामाङ हराएको हुन सक्छन्।
हजुर।
एउटा प्रबल सम्भावना मैले भन्दै आइरहेको सम्भावना।
हजुर।
अर्को सम्भावना भनेको अब पहाडको बाटो होइन, मैले भन्दै आइरहेको कुरा के छ त भन्दाखेरि सहरको मान्छे गाउँमा पुग्ने बित्तिकै हराउँछ,
हजुर।
किनभने गाउँको परिवेश उनीहरूले बुझेका हुँदैनन्। गाउँमा हुर्किएका मान्छेहरू सहरको जुन जनघनत्वमा आएर यो अग्लो अग्लो घरहरू अनि कुना काप्चा यी मान्छेहरू अनि यहाँको परिवेशै अलिकति फरक भएकोले गर्दाखेरि गाउँका मान्छेहरू, गाउँका केटाकेटीहरू चाहिँ तपाईँको सहरमा हराइरहेका हुन्छन्। अब यहाँ पनि निर्भीक तामाङ गाउँमा हुर्किएका, एक हिसाबले भन्यो भने त अब इटरी त भनियो, यसरी इटरी गाउँमा हुर्किएको भन्दा पनि इटरी जस्तो सहरमा, धरान जस्तो सहरमा हुर्किएका केटाकेटी सहरिया भए उनीहरू होइन। गाउँमा अत्यन्तै चाहिँ तपाईँको बाटो पनि क्लियर हुँदैन, त्यहाँ बाटो क्लियर नहुने बित्तिकै अब झाडी झोप्सी हुन्छ होइन, अनि खोला नाला हुन्छ, कताबाट कता जाने भन्ने कुराहरू चाहिँ कन्फ्युजन हुन्छ, यहाँ जस्तो क्लियर हुँदैन।
हजुर। पक्कै पनि हो।
अनि यहाँ जस्तो मान्छेहरू पनि तपाईँको बाटोमा भेटिँदैन उहाँ, त्यसो भने कसैलाई सोध्ने कुरोहरू पनि भएन त्यहाँ।
हजुर।
त्यहाँ त अत्यन्तै डरमर्दो चाहिँ तपाईँको बाटो हुन्छ। बाटो हो कि होइन भन्ने ठुलै मान्छेलाई त चाहिँ तपाईँ पहिल्याउन गाह्रो हुन्छ भने साना केटाकेटीले कसरी पहिल्याउने, यो त सम्भवै नभएको कुरा हो कि। मैले भन्दै आइरहेको कुरा यही हो, हेर्नुहोस्।
हजुर।
तर सहरमा त त्यस्तो छैन। अलिक चलाक मान्छेले त तपाईँको यदि हरायो भने पनि सोधेर म चाहिँ यहाँ जाने, उहाँ जाने, यो ठाउँमा जाने भन्ने बित्तिकै त यहाँ हजारौँ मान्छे चाहिँ बाटोमा भेटिन्छ सहरमा। तर गाउँमा त त्यसरी बाटोमा कहाँ मान्छे भेटिन्छ र? आधा घन्टा एक घन्टासम्म चाहिँ तपाईँको हिँड्दाखेरि कुनै बेला बाटोमा भेटिँदैन।
मान्छे
भेटे पनि चाहिँ तपाईँको कसै अब त्यो चासै नभएको कुरो कसैले सोध्ने कुराहरू पनि भएन। निर्भीक तामाङले सोधेका थिए भने त्यो कुनै व्यक्तिले चाहिँ बताउने अवस्थाहरू हुन्थ्यो होला। तर निर्भीक तामाङ आफैलाई मैले यस्तो कुराहरू राख्नुपर्छ, मान्छेलाई भेटेर चाहिँ आफ्ना कुराहरू राख्नुपर्छ भन्ने त्यो कन्सियसनेस, त्यो चेतना कहाँ थियो र? 6 वर्षको केटाकेटीले हुन्छ त? रुने कराउनेदेखि लिएर समस्या पऱ्यो भने त्योदेखि बाहेक अर्को केही पनि हुँदैन, विचारै हुँदैन, विचार शून्य नै हुन्छ नि।
अब कार्यक्रमको अन्तमा पनि छ दुर्गा सर, जाँदा जाँदै परिवारले निर्भीक तामाङको बारेमा अबको समयमा तपाईँको सल्लाहले, तपाईँको काउन्सिलिङमा भन्ने हो भने के एक्सपेक्टेसन राख्ने र के नराख्ने निर्भीक तामाङको बारेमा?
निर्भीक तामाङ प्रति सकारात्मक हुनुपर्छ। उहाँहरूले अब अझै खोजी कार्यलाई चाहिँ तपाईँ बृहत रूपमा अझै अगाडि बढाउनुपर्छ र चाहिँ तपाईँको त्यो खोला खोल्सामा केही कतै भएको भने पनि अब त्यहाँ पनि चाहिँ तपाईँको अलिकति खोज्ने कुरालाई चाहिँ अलिकति बढाउनुपर्छ।
हजुर
तर आशावादी हौँ मैले भन्ने 8-10 वर्ष पछाडि, 12-15 वर्ष पछाडि पनि निर्भीक तामाङ फर्कने सम्भावना म देख्दछु।
हजुर
हाम्रै समाजको अभ्यासहरू, हाम्रै समाजका घटनाक्रमलाई चाहिँ तपाईँको अध्ययन गर्ने हो भने पनि यो सम्भावना मैले देखेको छु।
हजुर
त्यसकारण म निर्भीक तामाङको आफन्त, शुभचिन्तकदेखि लिएर सबैलाई के आग्रह गर्न चाहन्छु भने हामीले हाम्रो तर्फबाट सहयोग गर्नुपर्ने कुराहरूलाई चाहिँ उदार दिलले निर्भीक तामाङ हाम्रै हो भन्ने सेन्सले त्यो मानेमा हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ र त्यो सहयोग लिनको निम्ति निर्भीक तामाङका आफन्तहरू पनि तयार हुनुपर्छ र एउटा ठुलो क्याम्पेन बनाएर खोजी कार्य गर्नुपर्छ र सरकारलाई यदि दबाब दिनुपर्छ भने पनि एक्लै एक्लै गएर होइन, जोइन्ट इफोर्टमा, जोइन्ट भोइसमा अगाडि बढ्यो भने मलाई लाग्छ यो जुन खोजी कार्यलाई चाहिँ अझै तीव्रता दिन सकिन्छ, अझै गहिराइमा गएर चाहिँ त्यसको खोज अनुसन्धान होला।
हजुर।
प्रहरी प्रशासनदेखि लिएर प्रशासनले पनि अलिकति बढी ध्यान दिएला, त्यतातिर पनि म ध्यान दिन आग्रह गर्छु। यही कुराहरू म उहाँहरूलाई भन्न चाहन्छु।
हस् सर, समय दिनुमा धन्यवाद यहाँलाई सम्पूर्णलाई।
हवस् त, धन्यवाद, नमस्ते।